भर्खर बिहायो हाम्रो बाछी, यहाँ दुध खुवाउँदैछु म। र अहिले चाहिँ अलिकति खानुको लागि मात्रै टिपिरहेको। अस्तिको भिडियोमा देखाएको थिएँ त्यो केरा फलिरहेको है, त्यही केराहरू होला यो पनि बारीको केरा मजाले पाकेको रहेछ। यो चाहिँ खोकीको एकदमै दबाई हो, ठुलो दबाई हो। यो चाहिँ दाँतको दबाई हो। सो धेरै वर्ष बादमा यहाँ घर पछाडि सुन्तला मजाले पाकेको छ, नत्र यहाँ चाहिँ के हुन्छ भन्दा आजकल सुन्तला चाहिँ हुनु छोडेको छ है। हामी केटाकेटी हुँदाखेरि सुन्तला पुरा हुन्थ्यो, आजकल चाहिँ सुन्तला हुनु छोडेको छ। योपालि चाहिँ बसेको छ। बाँदरले अलिकति उयो गर्छ भनेर चाहिँ आमाले चाहिँ गाईको त्यो उयोहरू गोबरहरू अलिअलि छर्केको रहेछ, कालो कालो पनि देखिँदैछ। अझ सुन्तला झार्ने हो, अग्लोमा छ, त्यसले गर्दा यो तपाईँले देख्नुहुँदैछ यस्तो बनाएर चाहिँ झार्दैछु। नानी will help me now again है। म तपाईँलाई यहाँबाट देखाउँछु है त। यो यसो गऱ्यो, सुन्तला चाहिँ यो भित्र खप्पै पस्नुपर्छ। Look at this. This is how you should pluck oranges. So यहाँनिर तपाईँहरूलाई देखाउनुको लागि मेरोमा थुप्रो टिपिसकेको छौँ नानी र म भएर। यहाँनिर यतिवटा भइसकेको छ। यता अर्ग्यानिक बस्ती लाइफ है। This is what I love बस्तीमा आउँदाखेरि चाहिँ। र अस्ति तपाईँले देखाइहालेँ, ससुरालीमा जाँदाखेरि चाहिँ इस्कुसहरू टिपेको हुँदै थियो। इस्कुसहरू पनि छ यहाँनिर, तर ससुरालीमा जस्तो मचान चाहिँ छैन। यहाँनिर रुखमै झरेको छ, त्यो पनि त्यो देखाउने छु। अब यो विन्टरभरि म दार्जिलिङ, गोरुबथान हुन्छु, त्यसले गर्दा विन्टरभरि चाहिँ तपाईँले गोरुबथानको भ्लग देख्नुहुनेछ। ल सुन्तला। र अहिले चाहिँ अलिकति खानुको लागि मात्रै टिपिरहेको र पनि निकै भएछ। टिपेको झोपमा चाल पाइएन। So this is pure organic घरको सुन्तला। यो पनि आमाले जोगाउनु सक्नुभएछ बाँदरबाट। आमाले निन्जा टेक्निक लाउनु भएछ। यहाँ चाहिँ बाँदरको, ए, के अरे गाईको गोबरको अलिअलि छर्केको रहेछ कि, त्यसले गर्दा गनाएर चाहिँ बाँदरले खाने रहेछ। So this is it. अझै छ रुखमा अलिकति है। तपाईँहरूलाई मेरो अस्तिको भिडियोमा देखाएको थिएँ त्यो केरा फलिरहेको है, त्यही केराहरू होला यो पनि बारीको केरा मजाले पाकेको रहेछ। सो अब हाम्रोमा चाहिँ सुन्तला पनि भयो, केरा पनि भयो। केरा खाएर दामी छ, अर्ग्यानिक बारीको। भर्खर बिहायो हाम्रो बाछी, यहाँ दुध खुवाउँदैछु म। यहाँ, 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 ल, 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 यहाँ, यहाँ, यो खाऊ, यो खाऊ, यो खाऊ। यो पार खानुपर्छ नि त। खाँदैछ, सिक्दैछ, भर्खर जन्मेको है। हाम्रो फ्यामिलीको नयाँ मेम्बर। यहाँ मैला मैला भइरहेको छ है। ल, यसलाई बोकेर यहाँ लानुपर्छ हो। अलिक अगाडि नानु। ल, अब यो खाऊ, यो, यहाँ छ नि बुबु। खाऊ, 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 खाऊ। यो हो नि त तरिका। तान त अलिक अगाडि जाऊ, अगाडि जाऊ, जाऊ। डराएर, डराएर के?
किन चाहिँ डराएको?
ल। यो अर्को पनि चुस, अर्को पनि चुस, अर्को पनि चुस, ल। ल, खाने त छ, काम्दै, काम्दै, काम्दै। लुगा पनि डल्लै मैला भयो गाइस। अब सफा गर्नु यहाँ उयो गोप्रो थियो नि लागेको नि यहाँ रालहरू सबै। ठिक्कै आज हामी भएको बेलामै आयो, नत्र आज पापा पनि थिएन, नेपाल जानुभएको थियो कि। धन्न म चाहिँ घरमै थिएँ, आमा एक्लै भएको भए साह्रो पर्थ्यो। अलिअलि हिँड्ने भयो भाइ। यसको आमाले है, हामी मान्छेहरूलाई मात्रै बहुत स्याहार गर्नुपर्ने। जन्तुहरू पनि एकैतालमा यहाँनिर।
पापा, मलाई देखाउनु न।
यही यसको अलिक ठुलो गाई है।
ए, गुड गर्ल, गुड गर्ल।
लु, सिकिहाल्यो एकैछिनमा। मैया, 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 मैया। भ्याइ नभ्याइ खाँदैछ। ल, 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 ल।
यहाँसम्म खुन निस्किँदो रहेछ।
लु, यसको पनि पहिलो बच्चा, फर्स्ट बच्चा छोरी जन्मायो।
फर्स्ट?
यसको कस्तो हो त?
अन्त पहिलाको चाहिँ
पहिलाको त अर्कैको हो नि, ठुलो माउ हो।
कसो हो त्यसको? त्यो पुगाए पनि त।
यो दुध खाएपछि अलिकति तङ्ग्रिहाल्छ, तातो हुन्छ।
The next morning.
Good morning everyone, म तपाईँहरूलाई हाम्रो हिजो जन्मेको बाछी देखाउन लाँदैछु है त। यहाँनिर उयो यो त खेली हिँड्ने पनि भइगएछ हौ। अरे उइ यति छिटो टङ्गिहाल्छ है, मान्छेको मात्रै हो अलिकति टाइम लाग्ने, बाछी त उसको आमा सँगसँगै बस्ने भइगयो है। र अहिले हाम्रो गाउँमा घरमा चाहिँ दुईवटा गाई र एउटा चाहिँ बुढी माउ चाहिँ तल छ। तपाईँहरूलाई अस्ति ससुरालीमा त मैले इस्कुस बारी देखाएँ, हाम्रो यहाँको इस्कुस चाहिँ यस्तो हुन्छ है। यहीँ हेर्नुहोस् त, यो आमा यो कुन चाहिँ भेराइटीको एकदम बेसी काँडा भएको इस्कुस छ। र यहाँ चाहिँ मचान हुँदैन हाम्रोतिर चाहिँ। एकपल्ट आमाले मचान लाउनु भएको थियो अरे, इस्कुसै फलेन भन्दै थियो कि। अन्त यहाँ चाहिँ यो पर उकालोतिर रुखतिर पो छ, हेर्नुहोस् त, यहीँ फल्छ। अनि यो मिठै हुन्छ। र यहाँनिर मेवा पनि फलिरहेको छ, पाएको छैन। यसो छ गाइस अब बस्तीको लाइफ है, बजारभन्दा चाहिँ अलिकति खुल्ला, अलिकति त भन्दा पनि धेरै खुल्ला नि है। त्यसले गर्दा चाहिँ मलाई बस्ती नै मनपर्छ। यहाँनिर यो कराएको छ कुकुर पनि, खोइ यसलाई म लगेर जान्छु पहिला। यहाँनिर हेर्न नि कुकुर कतिवटा छ त, बिरालो र कुकुरसँगै बस्छ। यता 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 कता गएको? ल अब यसलाई एकछिन बाहिर लानुपर्छ। अझै राजु सोमबारको दिन आज गाडीहरू तपाईँ देख्नु हुँदैछ। सोमबार चाहिँ यहाँनिर गोरुबथान हाट लाग्छ, सबैजना हाट गर्नु जान्छ। ओके, तपाईँहरूलाई एउटा म झार देखाउँछु है। यो झार देख्नु हुँदा होला, यो फुल यस्तो फुलेको हुन्छ है। यो चाहिँ दाँतको दबाई हो। दाँत दुख्दाखेरि चाहिँ यो झार उयो गरेर टोक्दा पनि हुन्छ, नत्र भए यसलाई जुन चाहिँ छ यसलाई सुकाएर यसको रस बनाएर पछि दाँतमा मन्जन गर्दा पनि हुन्छ। यो झारेर राख्नुहोस् राम्रोसँग, यसले चाहिँ दाँत दुखेको चाहिँ एकदमै जाति बनाउँछ। र यो तपाईँको छेउमा म जुन चाहिँ ल्याउँदैछु यो माथिको चाहिँ तपाईँले चिन्नुहुन्छ कि हुन्न, यो चाहिँ हो हर्रा। र यो चाहिँ खोकीको एकदमै दबाई हो, ठुलो दबाई हो, यो चापिरहनुपर्छ है। यो चाहिँ अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ नि कफी, त्यो चाहिँ अहिले कफी बिन्स यो सुकाइरहेको छु। अब यो यस्तो हुँदैछ, यसलाई चाहिँ उकाएर त्यहाँदेखि यो बिन्स जुन चाहिँ हुन्छ यसलाई चाहिँ पछि ग्राइन्ड गर्नुपर्छ, त्यहाँबाट चाहिँ कफी निस्किन्छ। अहिले त त्यसो सेन्टहरू त केही आएको छैन, सायद रोस्ट गरेपछि आउँछ होला। अब यसलाई कसरी कफी बनाउने यो चाहिँ अब पहिला म आफै पनि इन्टरनेटमा हेर्छु, त्यहाँबाट चाहिँ यसको पनि कफी बनाएर तपाईँहरूलाई देखाउँछु खाँदै गरेको है। र गाइस हेरेर दिन पनि निकै टाइम बितिसक्यो है। र आज सोमबारको दिन अघि तपाईँहरूलाई भनेको थिएँ, आज हाटको दिन। आज हाम्रो हटुवा चाहिँ को छ भन्दाखेरि चाहिँ आज हटुवा चाहिँ हो मेरो कान्छी बहिनी। बजारबाट आइपुगेर यहाँ बोलाउँदैछ, केही बिर्सिनुहोस् होला नि।
म यो फुलकोपीको बिजन किनेको थिएँ, कहाँ राख्यो हौ?
ए ल, अब यो चाहिँ भयो कुल्ली, म चाहिँ भयो कुल्ली, यहाँ चाहिँ हाम्रो मोडल।
म्याम साहब के यस्तो सौदा बोक्नु पऱ्यो भन्छ।
गाडीमा लिएर आउँदा नि यत्रो सौदा बोक्नु पऱ्यो भन्छ। सो बस्तीमा यस्तो हुन्छ, हप्तामा एक दिन हाट लाग्छ है। त्यो हाटको दिन सबै कुरा चाहिँ हामी लिएर आउने प्रथा छ उहिलेदेखिकै हो। त्यसले गर्दा सोमबार is a very special day, त्यसले गर्दा हाम्रो बजारलाई पनि सोमबारै भनिन्छ। अरे के लिएर आएछ हौ राजु? सानिध्याको पनि रिजल्ट के भयो अरे? फर्स्ट के ल्याइदिएछ बाबुले?
ए यो होइन, तिम्रो यो मनले लागि
ए अरे हाम्रो हाट बजारबाट आएपछि यस्तै हुन्छ। ल
तिम्रो फेभरेट कलर।
अम्बो, thank you आमा।
आमा चाहिँ यस्तो दिइरहेको छ, हकमा त्यो।
यहाँ अझै लाउने भनेको होइन?
मोर अझै आमा, सुनको ल्याइदिएछ अन्त।
ए।
सोध्नुपर्छ भएर खानाहरू बनाउनु।
ल। र हाम्रो एउटा प्रथा चाहिँ के छ भन्दाखेरि सोमबारको दिन हाटको दिन चाहिँ घर बजारबाट लिएर आउँछ यो खाजाको रूपमा कि सानैदेखि नै यस्तो खाने बानी र सोमबारको दिन चाहिँ यस्तो खानु पाएन भने चाहिँ कस्तो विश्वास लाग्छ।
आमाले खाँदैन।
आज लिएर आएको छ। र गाइस यो थियो तपाईँहरूलाई छोटो भिडियो है। आशा लाग्छ तपाईँहरूलाई मन पऱ्यो र मजा लाग्यो होला मेरो बस्तीको भिडियो। अझै आउनु होला छ धेरै भिडियोहरू। सो तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्।
कस्तो छ यो cake?
Take care, bye bye.